Hello guys, welcome back to my channel. So अहिले चाहिँ बिहानको समय हो अनि उठेर हल्का कामहरू गरियो। यस गरी म चाहिँ भाँडा धुँदै थिएँ, पानी नभएको कारणले आएर फेरि पानी थाप्दैछु अनि अहिले गएर पखाल्नु पर्ने हुन्छ। सो मेरो दिदीले चामल सफा गर्नुहुँदैछ यो चाहिँ खाना खानुको लागि। म तल जान्छु, भाँडा धुनु पर्ने हुन्छ, पानी थापेको छु अलिकति, पानी नहुन्जेलसम्म अलिकति। सो यहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, मोबाइल दाजु मुला काट्नु हुँदैछ।
छेउबाट हौ मुला देखाउ न यतै।
मुला देखाइदिनु अरे मेरो दाइ।
यो चाहिँ यो है एप्रेस हो, एप्रेस पिकको मैले गल्तीले पनि यसलाई चाहिँ रातो यो अर्कै नठान्नु होला गाइस, म त्यस्तोबाट एकदम अलग छु। यो चाहिँ रातो मुला, which is called in English horse radish. यो त नर्मल हजुरहरूलाई पनि थाहा छ होला है। यो चाहिँ अब काटेर यसको
नेपाली अचार बनाउने।
नेपाली अचार अङ्ग्रेजीमा त पिकल भन्ने तर आजकलको जमानामा सबै अपग्रेड भएको छन्। पिकल त्यो त पछि नि त अन्त पहिला काट्नु पर्यो नि त।
चाहिँ मुलाको अचार बनाउनु हुँदैछ।
बनाएको होइन हौ, मुला काटेको।
मुला काट्नु भएको, मुलाको अचार बनाउनु हुँदैछ।
अचार बनाएको होइन भन्दैछु फेरि, मुला काटेको अचार बनाउँदा।
होइन, म हाँसेको थियो, म हाँसेको। सो मुलालाई चाहिँ जब अचार बनाउनका लागि यसरी काट्नुपर्छ, यसरी स्मेली स्मल स्मल।
यो मुला काटेको अचार बनाउनुको लागि काटेको, यसलाई भन्छ ब्याटन। ब्याटन काटेको है, यसलाई भन्छ स्मल स्मल ब्याटन काट अङ्ग्रेजीमा।
बाँकी यहाँ चाहिँ मेरो दिदीको छोरा भाँडा मस्काउँदैछ अनि म चाहिँ पखाल्दैछु। पानी अहिले जम्मा गर्दैछु, एकछिनमा पखाल्नु पर्ने हुन्छ भाँडा चाहिँ। अनि मेरो दाइ यता लुकेर बसेको छ, नदेखा भन्दै। अनुहार लुकाएको छ। मेरो दाइले चाहिँ उता बेरा हेर्दैछ, किनभने सरम लाग्छ अरे। हातमा त्यसो समातेर कस्तो कमेडी देखेको छ। म चाहिँ अनुहार पछि देखाइदिन्छु मेरो दाइको, हेर्नु। बाँकी यस्तै छ घरको एज युजुअल। मेरो दिदीहरू चाहिँ हल्का डाइलग मजाक गर्दै हाँस्नु हुँदैछ। सो हाम्रो घरमा चाहिँ अहिले मासु काट्दैछ, भित्र म तपाईँलाई देखाउँछु मासु काटेको है।
अब प्रिन्स आउँछ नि,
यो हेर्नु सक्नुहुन्छ, यो चाहिँ घरकै सुँगुर हो। अनि यो पुरा लैजानु पर्ने हो, कता कता लग्नुपर्ने, राख्नुपर्ने, खानुपर्ने चिजहरू चाहिँ छ। अनि यहाँ मेरो सानो छोरा, सानो भन्दा ठुलो छोरा हो घरको, हो मासु काट्दैछ मेरो छोराले। यो चाहिँ आन्द्रा भुँडी काटेको अरे सुँगुरको। यो चाहिँ घरकै सुँगुर हो साथीहरू, घरमै पालेको हुनाले घरमै अब हामी सबै फ्यामिली भेला भएको उत्सवमा चाहिँ काटेर चाहिँ खाने, त्यसै हल्का मिटिङ जस्तो। मेरो दिदीले चामल देखाएको अरे भन्नु। अब
एक टाइममा कति किलो पाक्छ? 2 केजी। हाम्रो फ्यामिली धेरै छ।
होइन मैले नि अस्ति नै
हाम्रो फ्यामिली भगवान् धेरै छ। सो अब चाहिँ म जान्छु दोकानतिर। पानी भर्नलाई चाहिँ टाइम चाहिँ यति आउँछ पानी, अनि धुनुलाई नै एकदम झिझो लाग्ने कि। उता हाम्रो बाख्राहरू घाँस खाँदैछ। म चाहिँ दोकानतिर जान्छु, यसो हेर्नुपर्ने छ बाबुले के के गर्यो गरेन। अनि यो त त्यही बारी हो, हिजो अस्ति तपाईँले देखिसक्नु भएको छ होइन घरको। मौसम तपाईँले देख्नुहुन्छ, जाडो त जाडो छ, बट मलाई चाहिँ काम गरेर यस्तो गरम पनि होइन, ठिकै ठिकै लागेको, त्यस्तो खास जाडो चाहिँ लागेको छैन। अनि दोकानमा के गरेछ एकछिन हेर्छु म। हेलो,
How are you?
यता हेर। त्यो मेरो छोरा काम गर्दैछन् दोकानमा। के गर्दैछौ?
गाना सुन्दै काम गर्दै सबै गर्दै।
अनि चाहिँ दोकानमा चाय खाने अङ्कल पनि आउनुभएको छ। खबर ठिकै? अच्छा। सो मौसम ठन्डा भएको कारणले गर्दा चाय पिउनु आउनुभएको। त्यो मेरो भाइ बसिरहेको छ, भर्खर उठेको। जय मसी होइन त। Good morning guys. अब म जाँदैछु अनि एकछिनपछि यहाँ फोटो उठाउनु पर्ने हुन्छ तोरी बारीमा, हाम्रो बारीको। अनि म मम्मीलाई खोज्दैछु, मेरो मम्मी कता हराउनु भयो। मेरो आमालाई खोज्दैछु। हेरौँ मेरो आमाले कता के काट्नु भएको जस्तो लागेको थियो। मेरो आमा आउनुभयो। मेरो आमा पनि बिजी हुनुहुन्छ यताउता। म आउँदैछु है बाबु, एकछिन पर्खी, सबै मस्काइसक। आमा
होइन, यहाँ सुकिरहन्छ नि।
यहाँ भन्नु त, हेलो गाइस, गुड मर्निङ भन्नु त।
लो अब।
लु न please, hello guys,
Hello guys.
Good morning.
Good morning.
अनि भन्नु अर्को के, कस्तो छौ?
राम्रै छ। अब तपाईँहरूले हेर्दा कस्तो लाग्छ?
होइन,
राम्रो हेर्नु होला,
कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
कमेन्ट गरिदिनु। हामी अब आँगनामा मुला पनि काट्दैछ, कोही चामल केलाउँदैछ हो, घरमा छ। सब्सक्राइब गरिदिनु होला दया गरेर।
यस्तो इन्ट्रेस्टिङ हुन्छ हाम्रो घरमा चाहिँ, रमाइलो छ। सो भेटौँला एकछिन पछि साथीहरू, अब म भाँडा धुनु लागेको।
Few moments later.
अब खानेपानी थापिदिनु अरे।
चामल भात पकाउन आँटेको भाइ बहिनीको लागि हो। भाइ भाइ।
गाइस, यहाँ चाहिँ मेरो भाइ र दिदीको छोरा मासु काट्दैछन्। यो चाहिँ घरकै सुँगुर हो। अनि सबै यो चाहिँ बाहिर लैजाने हो हामी। काटेको यो।
यो त तपाईँको लागि सुकुटी बनाएको नेपालको जस्तै।
परिवार धेरै हुन्छ यहाँ चाहिँ, यस्तो हुन्छ है। यो मेरो ठुलो दाइ, आमा, काइला दाइ, साइला दाइ, कान्छा दाइ, दिदीको छोरा, यो पनि दिदीको छोरा, आप्पा, दिदी भित्र छ, म भिडियो बनाउँदैछु। बाँकी गाई बाख्रा कति छ कति छ म दाइलाई बोलाउँछु।
2,000 years later.
मेरो मम्मी कति ब्युटिफुल छ, म त्यही मम्मीको छोरी। आमा चाहिँ त्यो दाइले बोलाएको कारणले फर्किनु भयो। म चाहिँ जाँदैछु ग्वाली घरमा। ग्वाली घरमा मेरो आपाले दुध दुहुनु हुँदैछ। अस्ति आमाले दुध दुहुनु भएको देख्नुभयो, अब आपाले गाई दुहाएको देखाउँछु ल। मेरो आपा छोरा चाहिँ फेरि त्यही हुन्छ नि सेम। मेरो आपाले दुध दुहुनु हुँदैछ यतापट्टि फर्केर। यो चाहिँ गाईको बच्चा, छोराले समातेको। म तपाईँहरूलाई नजदिकबाट देखाउँछु ल गाइस, हेर्नुहोस् होला।
के दुध खाने?
दुध खाने होइन,
हजार दिन्छु।
गाईको दुध दुहुनुपर्छ यसरी। तर यति कुरा चाहिँ धेरै राम्रो कि हाम्रो गाईले बहुत शान्ति छ, रिसालु छैन। बस त्यसलाई यसरी दाना दियो अनि सुमसुमाउनु पर्छ होइन। बच्चालाई यस्तो सुमसुमाइदियो भने शान्ति, हल्लिँदा पनि हल्लिँदैन, रिसाउँदा पनि रिसाउँदैन। बाँकी त यो त अस्ति नै तपाईँहरूले हेरेको होला खरगोश। अब यसले पनि कुनै समयमा बच्चा दिन्छ। यसलाई पनि भोक लागिसकेको छ, तर बिहान नै बन्दाकोपी त दिएको हो, तर पनि त्यसलाई भोक लागेको छ। सो स्टिल यताको मौसम चाहिँ घाम छैन, पुरा त्यो के भन्छ हौ, सेतो सेतो मोइस्ट पुरा लागेको छ। हेर्नु त पछि कस्तो सेतो हो न, सबै सेतो छ हो। वेदर चाहिँ कस्तो के पुरा यस्तो सेतो सेतो परेको छ हेर्नु न। अनि मेरो पछाडि चाहिँ यो पुरा जङ्गल छ। जङ्गल चाहिँ अब जाने ठाउँ पनि छैन, के देखाउनु, सबै रबर बगानहरू मात्रै छ। रबर बगानहरू मात्रै भन्दा यो चाहिँ रबर बगान हो ठुलो। अनि ऊ त्यतापट्टि चाहिँ खेतीहरू गर्दैछन् मान्छेहरूले। ऊ पर सब रास्ता पारी चाहिँ पुरा खेतहरू गर्दैछ, के के जातिहरू लगाउँछन् सब्जीहरू। यहाँ त त्यस्तै हो, धान भयो, मकै भयो, अब तोरीको लागि अब नेपालीमा भन्छ फिलिङ्गे, अनि तोरी, त्यो सबै बारीमै हुन्छ यता चाहिँ। त्यस्तै अब किन्नु पर्दैन। Okay
One eternity later.
So guys, बिहानबाट यताउता गर्दा गर्दा कामसाम गरियो, खानासाना खाइयो, भाँडाकुँडा धोयो, कपडा सपडा धुँदा ओर्दा अलिक भ्लग बनाउनु पाएन। अनि साह्रै थाकेको कारणले गर्दा म सुतेँ।
सुतेर अहिले उठेँ, उठेर पनि चाय पिएँ ठन्डा भएको कारणले।
पठाउने मासु त यहीँ खाएर सक्नै परेछ।
अब के भन्नु रहेछ त्यो चाहिँ मैले बुझिनँ। अब लगभग रात हुन आँट्यो। आज काम के के थियो म तपाईँलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ दोकान बनाउन आँटेको छ। दोकान बनाउन आँटेको लागि सबै झराइरहेछौँ हाम्रो केटी र मेरो दादीहरू। त्यो दोकान बनाउँछ मजाले। सो यो अलिक दिनमा अब काम सुरु हुन्छ, त्यसपछि बिस्तारै गर्दै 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 सकिने हो। सो भेटौँला डाइरेक्ट डिनर गर्ने टाइममा तपाईँहरूसँग फेरि।
1 hour later.
So साथीहरू, अहिले चाहिँ हामीहरू आगो ताप्दैछौँ। म दुईवटा छोरा उता बसेर आगो तापेको, उयो चाहिँ मासु सुकाउँदैछौँ, सुँगुरको मासु बाहिर लैजानुलाई, किनकि यहाँ भेट्दैन यस्तो टेस्टी। यो चाहिँ घरकै सुँगुर हो काटेको, यसलाई चाहिँ मजाले सेक्दैछौँ। अनि तल आगो तापेको, यो आगो है हल्का सानो आगो लगाएर तापेको। अनि बहुत जाडो छ अहिले चाहिँ। अनि राति चाहिँ त्यस्तो खास 10 बजेको जस्तो राति चाहिँ होइन। अहिले कति बजे छ टाइम? कति बज्यो होला अहिले? बजेछ एकछिन है साथीहरू, म टाइम हेर्छु। ए 6 बज्नलाई अझै नभए 8 मिनट कम्ती भने चाहिँ 5:52 मात्रै भएको छ। र पनि अँध्यारो हेर्नु सक्नुहुन्छ, कस्तो खतरनाक अँध्यारो भएको छ हेर्नु। पुरै अहिले वरिपरि त पुरा त्यो जङ्गलले गर्दा पनि धेरै अँध्यारो हो। अनि वरिपरि पहाडले गर्दा चाहिँ धेरै जाडो भएको छ। बिहान पनि त्यस्तै हो, पुरा त्यो सेतो सेतो के भन्छ त्यसलाई बाबु, के भन्छ त्यसलाई, कुहिरो, पुरा कुहिरो लाग्छ। पुरा कुहिरो लागेको गर्दाखेरि बाटो पनि कहिले कहिले देख्दैन के, यस्तो ठन्डा हुन्छ। सो भेटौँ न डाइरेक्ट डिनर गर्ने टाइममा, किनकि अब त हाम्रो केही काम छैन, यहाँ बस्ने हो, कुरा सुरा गर्ने हो त्यसै होइन।
1 hour later.
Finally guys, अब चाहिँ रात परेको छ, अब हामी डिनर गर्नुपर्ने हुन्छ। डिनर गर्नुहुँदैछ अलरेडी मेरो दाइले, मेरो माइला दादा आपामा बस्नुभएको छ, रोटीको भाँडै लिएर बस्नुभएको छ आफ्नो आफा चाहिँ। अनि त दिदी, मेरो दिदी भान्से, अनि दिदीको ठुलो छोरा, कान्छो छोरा पनि भात लिन आयो। बाँकी यता हुनुहुन्छ आमा, अनि अर्को छोरा चाहिँ पानी भर्दैछ। सो भेटौँला खाना खाइसकेपछि।
यो समाजले खाने मासु हो, नाम त लिँदिनँ। यो बैगुन हो, यसलाई सेलो फ्राई गरेको फ्राई प्यानमा। यो एकदम अथेन्टिक घरको बारीको पुदिनाको चटनी हो। अनि त्यहाँबाट यो चाहिँ फुलकोपी आलुको सब्जी अनि रोटी हाम्रो प्यारो दिदीले बनाउनु भएको, अनि मैले खाएको।
सब्जीको स्वाद कस्तो छ?
A1 दामी छ।
ल दामी। सो मम्मीले पनि खान थाल्नुभयो। मम्मी चाहिँ रोटी खानुभएको छैन, भात खानु हुँदैछ होइन? मम्मी किन रोटी चबाउनु सक्नुहुन्न?
सक्छु तर मन लागेन।
ए ल ल ठिकै छ। आपाले चाहिँ किन नखानु भएको भात?
म अघि मात्रै बिहामा गएर भक्कु ठोकेर आएको।
ए
ठोकेर खाएको आएको।
ठोकेर आउनुभएको?
यहाँसम्म आइपुगेछ ठोक्दा ठोक्दा।
ए
आन्टी, छिटो कि हाम्रो बारीको लागि म अघिबाट पर्खिरहेको छु। गाइस, म पनि सेम पिच नमो खाना छ, लेकिन रोटी खाँदैन।
रोटी खान, यो पनि रोटी खाँदैन
मैले सेम गरौँ मैले।
त मान्छे।
म चाहिँ स्पेसल।
Much, much, much later.
Guys, हामीले चाहिँ खाना खाइसकेको छौँ, डिनर। अब हामीले सेवाकाई गर्नुपर्ने हुन्छ, अलिकति सङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनकि सन्डे हामी चर्चमा जाँदैछौँ सबै फ्यामिली। अनि त्यहाँ प्रोग्राम छ, सो हामी त्यहाँनिर गाना गाउँछौँ, सङ प्र्याक्टिस हुन्छ। गाना गाइसकेर सेवा सकिएपछि चाहिँ अनि हामी सुत्छौँ। सो भेटौँला सेवा सकेपछि।
हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूप सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएको मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। तर मैले तिमीलाई त्यागिन, तर मैले तिमीलाई छाडिन, तिमीलाई बचाउन आफ्नो पुत्र पठाए। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएको मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएको मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
1 hour later.
So साथीहरू, अब चाहिँ हामी सुत्न आँटेको। सबैजना अलरेडी सुतिसक्नु भएको छ। म पनि बेडमा बसेँ अनि सबै बेडहरू रेडी बनाएको छु। अब चाहिँ म सुत्नु पर्ने हुन्छ। सो आजको भिडियो चाहिँ म यहीँसम्म राख्छु। Thank you so much for watching. तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। एन्ड आजको लागि यति नै। भेटौँला फेरि अर्को भ्लगमा। Till then, take care. Thank you so much for watching. Bye bye.